हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, जोजोलोपा। सधैँ चाहिँ न्यू बिहानीसँग न्यू डेली भ्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ आइसकेको छु साथीहरू। साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ? आज चाहिँ खतरा घाम लागेको छ साथीहरू। अब चाहिँ म कामसाम सकेर खानासाना खाएर रेडी भइसकिसकेको छ साथीहरू। अब म चाहिँ दोकन जाने, दोकान गएर बुढीलाई छोडेर दोकान छोडिदिने अनि दोकान खोलिदिइराखेर अनि म चाहिँ आउने साथीहरू। म चाहिँ आएर यहाँ सानो काम छ अनि त्यो गरेर अनि बस्ने साथीहरू। ल साथीहरू, म चाहिँ अब लागेँ दोकानतिर साथीहरू है त। फाइनली साथीहरू, अब म चाहिँ कामसाम सकेर लागेँ चाहिँ के अरे गोल्दा बजारतिर अब लाग्छु साथीहरू, किनभने मेरो काम त्यतातिर छ होइन।
सामान
What baby?
मैले त्यो दिन खासै उसलाई गरेको थिइनँ। उसको दाइसँग मात्र कुरा भयो अनि सामान छोडेर म घर फर्किएकी थिएँ।
Give me money.
त्यसको केही महिनापछि मेरो आइएल्ट्सको एक्जाम थियो।
Hello.
मेरो दाइहरूको Australia मलाई पनि इच्छा थियो Australia जाने।
Hello, my wife. Give me money, please. बुढी, पैसा दिनुहोस् त।
मेरो
I will go outside.
म एक्जामको लागि काठमाडौँ गएको थिएँ। त्यो बेलामा चितवनमा आइएल्ट्सको एक्जाम दिन मिल्दैन थियो।
Huh?
म काठमाडौँमा दाइको घरमा एक्जामको एक दुई दिन अगाडि मलाई फेसबुकमा हाई भनेर मेसेज आयो।
How much can I take?
हजारै
मेसेज उसैको थियो। हामी फेसबुकमा फ्रेन्ड रहेछौँ, मलाई याद नै थिएन। मैले पनि हेलो भनेर रिप्लाई दिएँ।
मलाई यादै
त्यसपछि सुरु भयो हाम्रो कुराकानी।
नहुने।
उसँग म यति छिटो नजिक हुन्छु भन्ने मैले सोचेको पनि थिइनँ। उसले नर्मल कुराकानी गरेपछि मलाई तिमी राम्रो लाग्छ भन्न थाल्यो। मलाई तिम्रो नम्बर दिन मिल्छ भनेर सोध्न पनि सोध्यो। मैले सोचेँ खासै नचिनेको मान्छे पनि होइन।
ल, मैले चाहिँ 1000 लिएर हिँडिसकेको छु साथीहरू।
त्यसकारणले मैले मेरो नम्बर दिएँ।
अब तपाईँहरूले भन्नु होला, ए बुढीसँग पैसा माग्दो रहेछ भनेर। त्यस्तो नसोच्नु साथीहरू।
र मलाई
राखन धरन मैले राखेँ नि बुढीले राखे नि एउटै हो, चलाउने हामी दुईजनाले नै हो।
छ भनेर उसले हुन्छ म आउँछु, सँगै जाउँला त भन्यो।
त्यसैले साथीहरू, Sharing is caring, caring is sharing, you know.
उसले त्यति भनेपछि साथी पनि हुन्छ भनेर मैले भनेर रिप्लाई
So I will go outside, bye bye. म चाहिँ लागेँ साथीहरू, यति भन्दै अब मेरो बुढीलाई चाहिँ बस है भन्दैछु।
एक्जामको दिन
म लागेँ अब, म सामानहरू किनेर आउँछु।
भनेर नर्भस फिल
यो चाहिँ बिर्ता बजार हो। म चाहिँ यहाँ एकछिन आएको हो बिर्ता बजारमा। कोपीहरू त टन्नै छ तर महँगो। अब यहाँबाट दाइले साइड हान्नु, म जान लागेको दाइ। फाइनली साथीहरू, म चाहिँ बजारबाट आइसकिसकेँ साथीहरू। यो यतिखेर त कोपीको दाम त घटेर 10 रुपियाँ 5 रुपियाँ पाउँथ्यो पहिला त। जमाना बदलेछ नि साथीहरू। अहिले त कोपीको दाम 80 रुपियाँ किलो, 150को सुन्तला, ए 100 1.5 किलो सुन्तला यस्तो खालको। गाह्रो छ है साथीहरू, बाँच्नु सकिँदैन। पैसै खानु नमिलेर मात्रै, नत्र गाह्रो छ। यहाँ बसेर काम छैन। त्यसैले साथीहरू, यस्तो दुःखले घाममा है गएर ल्याइदिएको, अनि ल्याएर पनि के गर्नु, खाएर त्यहाँ तल फ्याल्छ। म चाहिँ साथीहरू दोकानबाट आइसकिसकेँ। अनि यो चाहिँ अब सुँगुरलाई चारो मिसमास गरेर दिने अनि काट्नु थालेँ साथीहरू। अब सुँगुरको चारो पकाउँदैछु। यो चाहिँ स्वाट्ट यसरी दिएपछि मस्त, अनि सुँगुरलाई पानीको मात्रा पनि पुग्छ अनि चारो पनि फारो हुन्छ साथीहरू। यिनीहरूलाई चोकर लाउनु पर्छ, भुस मिलाउनु पर्छ, अनि यसरी मिलाएर दिएपछि टक्कै खान्छ, आनन्दले सुत्छ। यस्तै छ है साथीहरू। अब तपाईँहरू के गर्दै हुनुहुन्छ? फाइनली साथीहरू, हामी चाहिँ अब म चाहिँ दोकानबाट आएर अघि दिउँसो चाहिँ अनि म चारो पकाउन लागेको थिएँ। चारो सारो पकाएर होइन, अनि गएर अनि चारो पकाएर गएर अनि फेरि मैले बुढीलाई दोकानमै छोडिदिएको थिएँ। अनि दोकानमा छोडेर अनि दोकानबाट फेरि लिएर आइसकेँ साथी। अनि आएर खानासाना खाएर सुत्न लागेको साथीहरू। सुत्नुभन्दा अगाडि तपाईँहरूलाई थाहा छ मैले के गर्छु भनेर। सुत्नुभन्दा अगाडि म चाहिँ डेली भ्लग इन गर्छु साथीहरू। अनि साथीहरू, तपाईँहरूलाई हम्बल मेरो रिक्वेस्ट के भन्दाखेरि मेरो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुहोला साथीहरू च्यानल। अनि सबैले मेरो युट्युब च्यानल त्यो भिडियोहरू हेरिदिनु होला साथीहरू भन्दै भोलि फेरि नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने बाचाको साथ बिदा चाहन्छु साथीहरू। नमस्ते, बाई बाई, गुड नाइट साथीहरू।